म जस्तै धेरै चेली छन्, यही माइती घरमा नि आउँछन् कति, अहिले त इन्टरनेटको जमाना हो, कति मेरो टिकटकतिर जोडिन्छन्, फेसबुकतिर जोडिन्छन्, कतिपय चेलीहरू यसरीकन हामी दिदी तपाईँको जस्तै पीडा हो मेरो पनि भनेर भन्छन्। तर मैले न्याय पाएको छैन, म अरूको लागि लड्ने अहिले खासै त्यस्तो अवस्था पनि छैन, किनकि मेरो न्याय पुरा भएर मैले एउटा न्याय पाएँ भनेपछि मैले यस्तो न्याय पाएँ तपाईँको लागि म पनि लडिदिन्छु है भन्ने एउटा वातावरण बन्थ्यो, नजिक हुन्थे।
नजिर बन्थ्यो।
किनकि अहिले म तपाईँ आउनुहोस् है तपाईँको लागि पनि म लडिदिन्छु भन्ने मेरो अवस्था छैन र मैले त्यसो कसैलाई भनेको छैन। मैले भन्ने अहिले अब यसरीकन आवाज उठाउनुहोस्, लड्नुहोस्, लड्न सकिन्छ, पहिला घरबाटै आवाज उठाउनुहोस्, एउटा निकायमा जानु।
आवाज उठाउन चाहिँ महिलाले किन ढिलो गर्छन्? किनकि
एउटा यो हाम्रो समाजको एउटा आफ्नो फ्यामिलीले नै एउटा इज्जत हो, इज्जत जान्छ, चुप्प लागेर बस है। मेरै फ्यामिलीले भने, मेरो फ्यामिलीले जब मैले उसको फोटो फेसबुकबाट बाहिर ल्याएँ, हामी जे गर्नुपर्छ तपाईँलाई हामी गर्छौँ, तपाईँलाई केही कुराको कमी हुन दिँदैनौँ, तर छोडिदिनुहोस् उसलाई, नगर्नुहोस् भने र मलाई दबाब दिए। अनि त्यसपछि चाहिँ जब मेरो फ्यामिलीलाई मैले ब्लक गरेँ क्या, मेरो भाइ बहिनीहरूलाई फेसबुकबाट टिकटकबाट त्यसरीकन मैले ब्लक गरेर कन्ट्याक्टविहीन भएँ। हामी त अहिले सँगै छैनौँ नि त। मेरो भाइ बुहारीको जागिर छ उता सिरा सप्तरी हुनुहुन्छ, मेरो सानो भाइ कोरिया छ, म ललितपुर बस्थेँ, मेरो सानो बहिनी भक्तपुर बस्छ, दाइ भाउजूहरू मेरो इन्डिया हुनुहुन्छ। अनि त्यसरीकन हामी सबैजना अलग अलग बस्छौँ के। अनि
भनेपछि एउटा नारी आफ्नै घरबाट आफ्नैबाट चाहिँ चेपिन्छन् सुरुमै।
हो त्यही भएर अनि त्यसपछि चाहिँ मेरो फ्यामिलीलाई मेरै उदाहरण दिन्छु, त्यसपछि म अरूको भन्छु। अनि त्यसपछि चाहिँ म मेरो भाइ बहिनीहरूलाई ब्लक गरेर म एक्लो भएँ, म एक्लै हिँडेँ के, यसरीकन हिँडेँ, म आफै लड्छु भनेर त्यसरीकन हिँडेँ। जब म सडकमा आएर मैले एउटा अपराधीलाई कानुनको कटघेरामा उभाएँ, त्यसपछि मेरो भाइ बहिनी कन्ट्याक्टमा आए के।
ए,
त्यसरीकन हाम्रो समाज यस्तो छ, हामीले यस्तो गर्नुपर्छ यो हो भनेर हामीले जब आवाज उठाउँछौँ नि, म अन्याय पढेँ भन्छु नि, म कसैले सुन्दैन, मेरो घर फ्यामिली समाज वरपर कसैको सुन्दैन। ईश्वरीको पनि सुनेको थियो? थिएन नि। उहाँको ड्याडीले नै बोल्नु भयो, मिलेर बस मिलेर बस मिलेर बस भन्दा आज यो दिन देखियो भन्नुभयो। तर यो होइन नि। तर उहाँले स्वतन्त्र बाँच्न पाऊँ भनेर 1-1.5 वर्षदेखि आवाज उठाउँदै आउनु भएको थियो, अड्डा अदालत विभिन्न धाउनु भएको थियो। तर आज लास्टमा त्यो अपराधीले आफ्नो जित गरेर छोडे नि। यस्ता अपराधहरू हाम्रो समाजमा घटनाहरू नघटाउनलाई एउटा कानुन बन्नै पर्छ।
कस्तो खालको कानुन बन्नुपर्छ?
त्यो कस्तो खालको भनेर अब हामीले फाँसी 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 भन्छौँ, कानुनमै छैन फाँसी त। त्यही भएर एउटा
के गर्यो भने चाहिँ डर पैदा हुन्छ होला?
यस्तो कानुन हुन्छ, एउटा डर पैदा हुने। अब सबै मिलेर हामीले सकभर त फाँसीकै सजाय ल्याउनलाई होइन, हामीले अब हाम्रो जोडिएका देशहरूसँग एउटा सम्झौता गरेर फाँसीको सजाय ल्याउन सकिन्छ कि। अब अहिले हाम्रो कानुन मन्त्री हाम्रो सोभिता गौतम हुनुहुन्छ, उहाँले एउटा प्रोसेस चालिदिनुहुन्छ कि भन्ने आशा चाहिँ मैले गरेको छु। किनकि दिन प्रतिदिन यस्ता घटना घटिरहेछन्। म यहीँ माइती घर आएको 3 महिना भयो, एउटा नेपालगञ्जमा पेट्रोल खनाएर त्यो पेट्रोल छर्केर त्यहाँ आत्महत्या भयो अरूबाटै। दाङमा एउटा दुईवटा बच्चाको आमालाई आफ्नै बुढोले त्यसरीकन आत्महत्या गर्यो। अब पोखरामा एउटा चेलीको त्यसरीकनै आत्महत्या भयो। यसरीकन विभिन्न घटना घटिरहेछन् समाजमा।
हत्याहरू
त्यही भएर यस्ता घटनालाई रोकथाम गर्नलाई एउटा कानुन बन्नै पर्छ। हाम्रो सोभिता गौतमले यस्तो कानुनको बारेमा प्रोसेस चाल्नै पर्छ। हाम्रो मुल्की राष्ट्रसँग अब जोइन भएका आफ्नो सीमासँग जोडिएका देशहरूसँग सम्झौता गरेर हुन्छ कि के गरेर हुन्छ, यो कानुन बन्नै पर्छ भन्छु म।
किन महिलाहरूले चाहिँ आवाज निकाल्न सक्दैनन्? अघि मैले सोध्दै थिएँ यो क्वेसन।
मैले भने नि त एउटा इज्जत, यो हामीले इज्जत, हाम्रो इज्जत जान्छ, तैँले यस्तो नगर उस्तो नगर भनेर आफ्नै, मैले भने नि त आफ्नै दाजुभाइ दिदीबहिनी त्यसपछि समाज, ऊ त्यो घरले के भन्छ, पल्लो घरको मान्छेले के भन्छ त तैँले यो गरिस् भने, त्यस्तो भन्छ क्या हाम्रो समाजमा।
हो, ईश्वरीको दुईटा छोरा छन्, हेर्नु त देखि।
हेर्नु त दुईवटा छोरा छन्, मैले भने नि त मेरो दुईटा,
आमा मूर्छित हुनुहुन्छ प्रत्येकचोटि होइन, त्यहाँ आमाको अवस्था हेर्ने हो भने कसैको पनि आँखाबाट आँसु थामिँदैन।
एउटा हो, एउटा आमा, आफ्नो फ्यामिली सबैलाई प्यारो हुन्छ, आमा, दिदी, बहिनी। एउटा आफ्नो दिदी गुमाउँदा कस्तो हुन्छ। म मेरो फ्यामिलीदेखि टाढा हुँदा त मलाई यति दुःख लाग्छ, किनकि एउटा मेरो फ्यामिली विहीन गरायो भन्छु भनेपछि उहाँले संसार छोडेर जानुभयो। कति दुःख गरेर पढाए लेखाए, कति दुःखले पाले, बाबुआमा हुँदै हुनुहुन्छ, एउटा आफू जीवित हुँदा हुँदै आफ्नो एउटा बच्चा गुमाउँदा त्यो पनि लखेटी लखेटी कसैले त्यसरीकन कुखुरा काटे जसरी काट्छ भनेपछि कति पीडा हुन्छ,
साँच्चीकै है, एउटा कुरा भन्दा पनि
सोच्नै नसकिने हो। त्यही भएर मैले भनिसकेँ, अहिले बोलेर हामीले केही फाइदा छैन।
होइन, अरू त बच्छन् नि त।
हो,
कसरी चाहिँ हामीले आफूलाई बचाउन सकिँदो रह? अब तपाईँ पनि हेर्नु न एक उदाहरण,
मैले भनिसकेँ, सबभन्दा पहिला आफू बन्नुहोस्, घरमा भन्नुहोस्, घरबाट भएन भने समाजलाई भन्नुहोस्, समाजबाट भएन भने अड्डा अदालत धाउनुहोस्, त्योबाट भएन भने यसरी नै आउनुहोस् सडकमा। कसैले मार्दैन आफूलाई। उहाँ एउटा सम्बन्धित ठाउँमा भएको भए बन्नुहुन्थ्यो होला, किनकि मेरो घर छ, बच्चा छ भनेर घर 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 बच्चा भन्नुभयो। आज लास्टमा उसकै हातबाट अन्त्य भयो। त्यही भएर म के भन्छु भनेपछि आफू बन्नुहोस् सबभन्दा पहिला। यस्ता अपराध आफ्नै घरबाट सुरु हुन्छन्, मैले बार बार भनिसकेको छु। समाज होइन, आफ्नो घरबाटै सुरु भएर समाजको मान्छेले सिक्ने हो। यस्ता अपराधहरू आफ्नै घरबाट सुरु भइरहेछ
यस्ता अपराधीहरूबाट म बचेँ जस्तो लाग्छ।
लाग्छ मलाई। मलाई त झन् अहिले पनि म यसरीकन न्याय माग्दै हिँड्दाखेरि त्यसरीकन ती व्यक्तिहरूसँग 206 चोटि कल रेकर्डमा ती जुन व्यक्तिले मलाई दबाब दिएको थियो त्यो व्यक्तिको कल रेकर्डमा 106 चोटि छ। अहिले त यस्ता अपराधीहरू कुन कुन ठाउँ उसले गएन म होइन अपराध गरेको भने पनि लोकेसन हुन्छ, यो ठाउँमा त्यो दिन गएको हो कि होइन भनेर। पहिलाका जस्तो मैले गरेको होइन भनेर मुखले भनेर हुँदैन नि, अहिले त प्रत्यक्ष आउँछ,
भनेपछि जे होस् आवाज उठाएर, बेलैमा मैले आवाज उठाएर म बचेँ ईश्वरी हुनबाट भन्ने लाग्छ।
झुटो लुक्दैन अहिले लाग्छ मलाई। किनकि म पनि सर्ट टाइम होइन, लामो समयदेखि मैले मेरो न्यायको लागि विभिन्न अड्डा अदालत धाउँथेँ, म मर्छु भनेर पनि हिँडेको हो। त्यसपछि चाहिँ म बाँच्नुको एउटा कारण छ। जब हाम्रो नितु पौडेल मर्नुभयो, हाम्रै साथी हो, म त्यति बेला भदौको महिनाको घटना हो सायद, म पनि मर्छु भनेर असार साउनतिर हिँड्थेँ कि, अनि ट्याक्कै उहाँ मर्नुभयो क्या। उहाँ त्यस्तो हुँदै उहाँले आत्मदाह गर्नुभयो। त्यसपछि किर्तिपुर हस्पिटल लाग्यो, उहाँलाई इन्डिया लाने भन्दाखेरि उसले पैसा म बेहोर्छु भनेर भनेन। त्यति हुँदै जाँदा उहाँ त्यहीँ मर्नुभयो। त्यसपछि उसलाई चाहिँ 15-20 दिन बस्यो सायद मेरो अनुसन्धानमा है। अनि ऊ धरौटीमा छुट्यो भने के उहाँको फ्यामिलीले 2-3 दिन बोले के बस। त्यसपछि चाहिँ मलाई यस्तो लाग्यो, म पनि त्यति बेला मर्छु भनेर हिँड्थेँ क्या। उहाँ मरिसकेपछि तर म चाहिँ मर्नु हुँदैन रहेछ है, मैले जसो तसो लड्नुपर्छ सडकमा आएर भए पनि भनेर त्यति बेला मैले सोचेँ कि मेरो फ्यामिली, जस्तै मैले भन्छु म मरेको भए मेरो फ्यामिली आएर, मेरो दाइ भाउजू हुनुहुन्छ, मेरो भाइ बुहारी हुनुहुन्छ, मेरो भाइ छ, बहिनी ज्वाइँ हुनुहुन्छ, यसरीकन आएर मेरो दिदीलाई न्याय दे भनेर 3-3 महिनासम्म बस्दैन थिए, 100% बस्दैन थिए। तर म भएर म भोलि 3 महिना होइन 3 वर्षसम्म यो सडकमा बस्न तयार छु, मैले न्याय नपाउँदासम्म। मैले भनिसकेको सामान्य न्याय होइन,
अब कुनै पनि चिजले जमुनालाई मर्न, म मर्छु भन्ने सोच्न बाध्य बनाउँदैन,
अहिले चाहिँ छैन। अहिले त किनकि म लडिरहेको छु, एउटा लडाइँमा छु
स्ट्रङ हुनुभयो। यहाँ आएपछि त धेरै घटनाक्रम देख्नुभयो होला, कतिजनासँग रिलेट पनि भयो होला तपाईँका घटनाक्रम।
अहिले चाहिँ म। हजुर हजुर, त्यस्तो अहिले त अब देखिसक्नु भएको यहाँ यत्रो म आउँदाखेरि मैले भनिसकेको छु केही थिएन मसँग, 2600 रुपियाँ थियो। अनि मैले एउटा सल थियो मसँग, यस्तो यो म्याट पनि थिएन। म यहाँ सुरक्षाकर्मी दाईहरू हुनुहुन्थ्यो त्यति बेला, अहिले म आइसकेपछि लेडिज पनि हाल्नु भएको यहाँ। त्यति बेला दुईजना दाई हुनुहुन्थ्यो, त्यो दाईहरूसँग रातभरि बसेको म, सँगै बसेको। यहाँ पनि बसेन म रोडमा, ऊ त्यहीँ साइडमै न उहाँहरू ड्युटी गर्नुहुन्थ्यो, त्यहीँ बसेको म रातभरि।
अहिले त धेरै साथीहरू,
अहिले त धेरै साथीहरू हुनुहुन्छ, यता केही भयो भने बोल्ने छ। म बस्दा त लगभग एक महिनासम्म कोही हुनुहुन्थेन, सायद कोही आउनु भएको थिएन एक महिनासम्म, कोही हुन्थेन। बस दुईजना यहाँ सुरक्षाकर्मी अब हुनुहुन्छ, उहाँ नै हो, अनि म हुँ।
अहिले त जमुनाको साथमा धेरै साथीहरू।
अहिले त धेरै साथीहरू हुनुहुन्छ यताउति। अहिले त फेरि यहाँ अब हामी आइसकेपछि लेडिज ड्युटी पनि हाल्नु भएको, केही पऱ्यो भनेपछि भन्न पनि सजिलो छ। यस्तो यस्तो छ सबैको जिन्दगीमा। यस्तो मैले अर्को कुरा के भन्छु भने मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ, त्यो गल्तीलाई रियलाइज चाहिँ गर्न सक्नुपर्छ भन्छु म। मैले लामो समय मेरो चाहिँ अहिले पूर्वपक्षी जेल चलान भए, अरू केही भएको छैन।
अहिले के भइरहेछ तपाईँको केस चाहिँ? तपाईँको माग चाहिँ के हो? के भयो भने चाहिँ न्याय पाउनु भयो भनेर माइती घर छोड्नुहुन्छ?
मैले चाहिँ घाँस बाँस कपासको मेरो स्वास्थ्य उपचारको सबै व्यवस्था हुनुपर्छ राज्यबाट होइन, राज्यले उताबाट अहिले केही भएको छैन।
के भन्छ उतातिरबाट?
हाम्रो कर्णमल्लको म्याम चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ। उसले तिमीहरू दुईजनाले गल्ती गर्यौ, मैले न्याय दिन्छु भन्नुभएको छ। मैले चाहिँ जवाब दिएको छैन।
ए, तर तपाईँलाई जसले पीडित बनाउनु भयो उहाँबाट चाहिँ केही
उहाँ त अहिले भित्र हुनुहुन्छ, उहाँबाट केही भएको
पनि भएको छैन। तपाईँ भेट्न जानुभयो?
छैन। मैले त भेट्न मिल्दैन त्यहाँ।
भेट्न मिल्दैन। ए, भनेपछि न्याय पाउने आश चाहिँ छ।
आश छ, किनकि मैले के भनेको छु भने मैले राज्यलाई, म एउटा अन्यायमा परेर सडकमा त आएँ, मैले राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्लबाट र कर्णबहादुर मल्लको फ्यामिलीबाट मलाई सबै व्यवस्था दिलाउनु पर्छ भनेको छु। म लाँदा पनि त्यसरी लाने हो, म राज्यबाट केही लाँदैन, किनकि म जस्तै हजारौँ व्यक्ति आउँछन्, राज्यले सबै गर्न सक्छ?
भनेपछि राज्यबाट लिनुहुन्न, जसले तपाईँलाई पीडित बनायो उसैबाट चाहनुहुन्छ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले सबैजनालाई धन्यवाद भन्छु। मेरो न्यायको लागि आवाज उठाउने धेरैजना हुनुहुन्छ, मलाई साथ सपोर्ट दिने। मेरो एउटा पीडा एकतिर, मेरो क्षेत्र एकतिर, म एकतिर, मेरो अपराधी एकतिर, अहिले यसरी भइरहेछ। मैले छिट्टै न्याय पाउँ र राज्यले छिट्टै सुनेर मलाई न्याय दिनुहोस् भन्न चाहन्छु। र हाम्रो चेलीबेटीलाई यस्तो अन्यायमा पर्नु भएको छ भने नमर्नुहोस्, आउनुहोस् सडकमा। तपाईँको आवाजमा हाम्रो आवाज पनि थपिनेछ। म पनि कुनै बेला यसरीकनै नाङ्गै भोकै रुँदै मर्न भनेर हिँड्थेँ, मेरो जस्तो अरिकन एउटा आवाज उठाउन सक्छौँ है भनेर आफ्नो फ्यामिली त्यागेर आफ्नो जीवन आफू बन्नलाई भए पनि सडकमा आउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।